नमस्कार श्रोताबिनहरू, फेरि पनि म उपस्थित भइसकेको छु हजुरको माझमा। आज एकदम दुःखको खबर लिएर आएको छु। हाम्रो माझमा अहिले जयानन्द लामा हुनुहुन्न। हिजो राति उहाँको निधन भएको छ। धेरै ठुलो कलाकार हुनुहुन्थ्यो उहाँ। हाँसो व्यङ्ग्य अनि कलाकार, लोकगीत कलाकार, कमेडी कलाकार, एकदम मिठो गीत गाउने मान्छे हामीले हाम्रो देशमा गुमाउन पुगिसकेको छौँ। दुःख लागिरहेको छ। म यहाँ विदेशमा भए पनि उहाँहरूलाई एकदम न्यानो माया छ। के गर्ने, हाम्रो बिचमा हुनुहुन्न। उहाँको रमाइलो रमाइलो दुःखको पनि थोरै भिडियो हेर्न सक्नुहुन्छ पछाडि।
सुर्तीको ठुटो खाउँ भने झुठो, सुर्तीको ठुटो खाउँ भने झुठो, नखाउँदा त।
श्रोताबिन हेरिसक्नुभयो होइन, उहाँले पहिला पहिलाको भिडियोहरू कति रमाइलो थियो। अनि त्यस्तै गरी उहाँले खेलेको नाटक गोलमाल कति राम्रो। अनि अहिले आइरहेको उहाँको हल्का रमाइलो, त्यसमा त झन् अस्तिको भाग मैले हेरेँ, उहाँको भाग त अब आउनु त्यस्तै हो। फेरि पनि हामी यहाँ टाढा भए पनि उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
तपाईँले निकै नै मन पराउनु भएको कलाकार जयानन्द लामाको मृत्यु भएको छ। गैराती 1:30 बजे घरमा आउनुभयो।
उपस्थित भइसकेको छ साथीहरू, के गर्ने, हाम्रो समाजमा भन्छ नि, राम्रो मान्छेलाई भगवानको छिटै प्यारो गराउँदो रहेछ। उहाँ पनि एकदम राम्रो कलाकार हुनुहुन्थ्यो, एकदम देशभक्ति मान्छे। जुन सिरियल हेर्दा पनि उहाँ बिनाको सिरियल खल्लै हुन्थ्यो होला। गीत पनि यति राम्रो, टेबलमा ऐना ऐना छ भन्ने गीत।
ओ केस मेरो बाङ्यो टेबलमा ऐना छ, ओ कलकत्ते गायो केस मेरो बाङ्यो टेबलमा ऐना छ, पिराती मैले नलागो होइन तकदिरमा रहेनछ, धानकै बाला झुलुला।
हेरिसक्नुभयो उहाँको पुरानो पुरानो गीतहरू हेरिसक्नुभयो हजुरहरूले है। धेरै दुःख लाएर आएको छ। भन्छन् नि, बगेको खोला फर्किँदैन, त्यस्तै हो। अब गइसक्नुभयो, उहाँलाई हामी यहाँ विदेशमा भए पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
जिन्दगीको के छ र भर अजम्बरी